येशू ख्रीष्ट तपाईँ जिउँदो शक्तिशाली अनि सामर्थ्यले हुनुहुन्छ। प्रभु, धन्यवाद तपाईँको अनुग्रह अनि कृपाको लागि। धन्यवाद तपाईँ शक्तिशाली प्रभु हाम्रो बीचमा हुनुभएको लागि। धन्यवाद तपाईँ जिउँदो प्रभुले हामीलाई अनुग्रह अनि कृपा गर्नुभयो अनि तपाईँको उपस्थितिले हाम्रो जीवनलाई ढाकिराख्नु भएको छ। तपाईँको नियन्त्रण मुनि हाम्रो जीवनलाई राख्नु भएको लागि म तपाईँलाई धन्यवाद दिन्छु। पवित्र आत्मा, पवित्र आत्मा, तपाईँको त्यो शक्तिले एक एकजनाको जीवनलाई फेरि पनि भरिदिनुहोस्। तपाईँको सामर्थ्यले एक एकजनाको जीवनलाई फेरि पनि भरिदिनुहोस्। म प्रार्थना गर्छु प्रभु, आज अरू आत्माले होइन, मान्छेलाई चलाउने होइन, तर आज तपाईँको पवित्र आत्माले मान्छेको जीवनमा चलाएको होस्। आमेन, आमेन। म प्रार्थना गर्छु प्रभु, त्यो शक्ति, त्यो सामर्थ एक एकजनाको जीवनमा अझ खोलिएको होस्। म प्रार्थना गर्छु प्रभु, त्यो महिमाको ढोका खोलिएको होस्। तपाईँले जे कुरा चाहनुहुन्छ यो ठाउँमा अब पुरा भएको, जे कुरा इच्छा गर्नुहुन्छ त्यो घटनाहरू घट्न सुरु भएको होस्। त्यो महिमाको कुरा देख्न सुरु भएको होस्। त्यो शक्तिको कुरा देख्न सुरु भएको होस्। त्यो सामर्थको कुरा देख्न सुरु भएको होस्। हो, तपाईँको शक्तिले हरेक अन्धकारको शक्तिलाई जितिकन तपाईँको प्रभुत्व, तपाईँको शक्तिका कुराहरू यस पृथ्वीमा यो ठाउँमा फेरि पनि एकचोटि प्रकट भएको होस् अनि तपाईँको महिमा भएको होस्। पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्छौँ। धन्यवाद। सबै महिमा, सबै आदर, सबै भक्ति तपाईँलाई भएको होस्। प्रार्थनालाई सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्, नासरतको येशू ख्रीष्टको नाउँमा, आमेन। र अस्तिको हप्ता हामीले हेरिराखेका थियौँ कि दुईटा कुरालाई जब हामीले एक हातमा आत्माले काम गर्दैछ भनेदेखिलाई अर्कोपट्टि हामीले हेऱ्यौँ भनेदेखिलाई तन्त्र मन्त्र गर्नेले पनि काम गर्दै गएको कुरालाई, घटनालाई हामी हेरिराखेका थियौँ। मिश्रमा हामी हेरिराखेका थियौँ कि कसरी मोसाले लट्ठी फ्याँक्दै गर्दाखेरि त्यहाँनिर साँप निक्लिँदै गर्दाखेरि उतापट्टि जादुगर तन्त्र मन्त्र गर्नेले पनि सोही कुरालाई निकाल्दै थिए। एक ताल दुई ताल त हुँदै गयो, तर तेस्रो पल्ट भुसुना निकाल्दाखेरि भुसुना निकाल्न सकेन। भन्नुको अर्थ आत्माको शक्ति चाहिँ शैतानिक शक्तिभन्दा अझ शक्तिशाली छ। आमेन। राम्रो बुझ्नुहोस् है। नभए अहिले परिस्थिति, नभए भूतात्मा, नभए प्रेतात्मा, दुष्टले चलाएको कुरालाई भएको हुन्छ। म किन भन्दैछु, राम्रो सुन्नुहोस्। किन चाहिँ पवित्र आत्माले मलाई भन्नु लाउँदै हुनुहुन्छ भने राम्रो सुन्नुहोस् विश्वासीहरू। क्रिस्चियन आउँछ प्रार्थना गर्नु लागि, के भन्छ भन्नुहोस् त? मेरो कानमा ग्वाल्याङ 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 बोल्छ भन्छ। त्यो पवित्र आत्मा बोलेको होइन, त्यो चाहिँ भूतात्मा हो। त्यसकारण त यो कुरा सिक्नु र जान्नु जरुरी छ। म त के के आवाज सुन्छु कानमा, तपाईँ आवाज सुन्दै हुनुहुन्छ, त्यो भूतात्माको आवाज हो। सो कुन चाहिँ स्रोतबाट आउँदैछ जान्न जरुरी छ नि। त्यसलाई नि, त्यो आत्माको शक्तिलाई नि बाँधिकन नि नाश गर्नु सकिन्छ। करार आमेन भन्नुहोस् न। यसकारण पवित्र आत्माको शक्तिलाई, पवित्र आत्माको तरिकालाई जान्न जरुरी छ। धेरैचोटि हामीले नि पवित्र आत्माको शक्तिलाई नजान्दाखेरि, हामीले उहाँको सामर्थ्यलाई नचिन्दाखेरि हामीले नि भुलमा परिराखेका छौँ। हामीले त्यो शक्ति हुँदा हुँदै नि, एडभान्टेज हुँदा हुँदै पनि नि हामीले चलाउन जानेनौँ। तर टाइम आयो मेरो प्रियहरू, यो अन्तिम दिनमा उहाँले आफ्नो आत्मालाई खन्याउन चाहनुहुन्छ। अन्तिम दिनमा त्यो महिमाका कुराहरू चर्चमा प्रभुले फर्काएर ल्याउन चाहनुहुन्छ। तर त्योभन्दा अगाडि चर्चले आउँदै गरेको कुरालाई चिन्नु अनि जान्नु जरुरी छ। आमेन, आमेन। बिहा हुँदैछ अरे, बेहुलाले बेहुली चिनेन भने कसो होला? कल्पना गर्नुहोस् त हजुर। त्यसकारण कोही कोही बेला म मङ्नीमा जान्छु, मैले धेरै मङ्नीमा देखेको छु। हुन्छ, अब के गरेको याद त छैन है, अब बाइबल त लेखेको छैन, तर म आफै थुप्रो मङ्नीमा एज अ कलिया गएँ। अनि के गर्छ भन्नुहोस् त, त्यहाँनिर नि तपाईँले पक्का यो घरको छोरीलाई मन पराएको भनिकन नि हुने हुन ज्वाइँलाई या बेहुलालाई सोध्छ। अब त्यति बेला त ज्वाइँ पनि भएको छैन, बेहुला पनि भएको छैन, जस म बुझाउनु लागि मात्रै त्यो कुरालाई भन्दैछु। तपाईँले पक्का चिन्नुहुन्छ यही घरको छोरी हो, यही घरको हो। अब अर्को कुरा के भन्नु, एडीकै भन्नु पर्यो। एडीको मङ्नी भयो छोराको, अनि गयो अनि भन्यो, त्यसो भए यो घरको छोरीको नाम के हो? हामी चाहिँ सोनाम सोनाम मात्रै भन्थ्यो, सोनाम लामो रहेछ। छोडेन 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 मात्रै भन्थ्यो, यहाँनिर छोडेन भनेर गएको, माथि सोनाम लामो रहेछ फेरि नाम, के याद, धन्न यसलाई याद रहेछ, बाँच्यो। त्यहाँदेखि सोनाम लामोलाई को सोनम लामो? आमामामा, नक्कली सोनम लामो आए है। यो हो? एडीले होइन, त्यो हो भनेर आयो, होइन भने है। लास्टमा जो हो ऊ चाहिँ लास्टमा आयो। कुरा बुझ्दै हुनुहुन्छ? कतिजना मङ्गनीको यो कुरा थाहा छ? यति बिहा नगरेको चाहिँ इच्छा हेर्दैछ। बिहा गर्नेहरूलाई चाहिँ मजा आइरहेछ, भागेर बिहा गर्नेले त्यो मौका पाएन। फेरि भागेर बिहा गर्नु भयो होला, हतार लाग्यो होला। जीवनमा नि थुप्रो कुरा मिस गर्नुभयो तपाईँले। आशिषलाई मिस गर्नुभयो, परमेश्वरको प्रतिज्ञालाई मिस गर्नुभयो, थुप्रो कुरा मिस हुन्छ भाग्दाखेरि चाहिँ। सुन्नुहोस् है जवान भाइ बहिनीहरू, त्यहाँदेखि चाहिँ लास्टमा आयो है। अब लास्टमा हाम्रो हुनेवाला बुहारी, अहिले त बुहारी भइसक्यो, त्यो जमानाको कुरा गर्दैछु नि पासको। अनि नि आयो, आमामामामा, एडीले उही हो भनेर देखाइदिइहाल्यो। त्यति बेला सोधेको पनि थिएन, सुन्नुहोस् है, सोधेको पनि थिएन, उही हो भनेर देखायो, पक्का राइट देखायो। मैले भन्नु के चाहेको भन्ला नि, डुप्लिकेटहरू चाहिँ पहिला अगाडि आउँछ। डुप्लिकेट अगाडि आउँदाखेरि यही हो भन्दाखेरि चाहिँ झुकिनु हुँदैन है। त्यति बेला चाहिँ जसरी दुलाले दुलैले चिन्छ नि, त्यसरी नै मण्डलीले पनि पवित्र आत्माले ल्याउँदै गरेको कुरालाई नि चिन्न जरुरी छ। शत्रुले यही हो, यही हो, यही हो भनिकन ल्याउँछ। प्रतिज्ञा गरेको कुरा चाहिँ यो हो भनिकन ल्याउँछ। अब्राहमको जीवनमा नि प्रतिज्ञा गरेको छोराछोरी इसहाकलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको, तर इस्माइललाई लिएर आयो अगाडि, यही हो भनिकन। तर परमेश्वरले नि त्यो कुरालाई रिजेक्ट गर्नुभयो। परमेश्वरले भन्नुभयो, म होइन, तैँले जुन छोरालाई जन्माइस् त्यो त तैँले शारीरिक बुद्धि ज्ञानले जन्मेको कुरा हो। मैले प्रतिज्ञाको छोरा चाहिँ अहिलेसम्म तँलाई दिएको छैन। प्रतिज्ञाको छोरा चाहिँ अर्को नै हो। किनभने प्रतिज्ञा चाहिँ नि सारासँग गरेको थियो। सुन्नुहोस् चर्च, आज प्रतिज्ञा चाहिँ नि तपाईँ नि मलाई गरेको परमेश्वरले, अनि त्यो प्रतिज्ञाको नि समयभित्र हामी पस्दैछौँ। उहाँले त्यो कुरालाई पुरा गर्न चाहनुहुन्छ। यसले गर्दाखेरि नि अगाडि आउँछ, अगाडि नि धेरै दुलहीहरू, धेरै दुलाहरू, धेरै गिफ्टहरू, धेरै आत्माको शक्तिको कुराहरू नि डुप्लिकेट अगाडि आउँछ। तर त्यति बेला नआत्तिनुहोस्, त्यति बेला नआत्तिनुहोस्। जसरी दुलहाले नि दुलहीलाई पर्खिन्छ त्यति बेला मङ्गनीको बेलामा नआत्तिकन, आत्तिँदैन, यो हो, त्यो हो, त्यो हो, त्यो हो भनिकन अन्तिममा आउँदाखेरि भन्छ उही हो भनिकन। सुन्नुहोस्, चिन्छ। या कतिचोटि चाहिँ यस्तो पनि देखेको छ, कराएर बोलाउन लाउँछ नामलाई है, धुरी छेडिन्जेल कराउँछ दुलाले त्यो दिन, अनि दुलै नि आइपुग्छ ढ्यान ढ्यान है। म्युजिक त छैन, मैले थपिदिएको थिएँ चाहिँ। चट्ट आएपछि के छ, उयो। मैले भन्नुको अर्थ नि उसले चिन्छ। चर्च चिन्न जरुरी छ। कुन चाहिँ कुरा चाहिँ आउँदैछ यति बेला हाम्रो भित्र चाहिँ सक्कली आयो कि नक्कली आयो? यदि आज तपाईँले चिन्नु भएन भनेदेखिलाई नि शत्रुले नि झुक्काइदिन्छ। मैले अस्तिको हप्ता नि नक्कली कुराहरूलाई जित्दै जित्दै पवित्र आत्माले अगाडि बढेको कुरालाई मैले गरिराखेको थिएँ। त्यो चाहिँ कहाँनिर थियो भनेदेखिलाई नि प्रेरितको किताब त्यसको 8 अध्यायको 9देखि 11, सिमोन जादुगरलाई त्यहाँनिर हारेको कुराहरू या पवित्र आत्माले त्यहाँनिर जित्नुभयो, चेलाले त्यहाँनिर जितेको कुराहरू, अनि त्यहाँनिर यो जादुगरले पनि त्यहाँनिर आफ्नो प्रभाव छोडेको थियो, तर पवित्र आत्माको शक्तिमा त्यो कुरालाई जित्न सके। प्रेरितको किताब त्यसको 13 अध्यायको 6देखि 12सम्म इलामास जादुगरको चर्चालाई मैले गरिराखेको थिएँ। अनि त्यहाँनिर कसरी उसले पनि प्रभाव पारिराखेको थियो। प्रेरितको किताब 19को 11मा पनि त्यहाँनिर पनि नि आश्चर्य कर्म हुँदै गरेको कुराहरूलाई मैले चर्चा गरिराखेको थिएँ। मैले अस्ति बोलिसकेको छु। अनि मैले एउटा खण्डमा आइकन रोकेको थिएँ, त्यो चाहिँ थियो प्रकाशित वाक्यको किताब त्यसको 2 अध्यायको 20देखि 23सम्मको कुरालाई हामी हेरिराखेका थियौँ। अनि प्रकाशित वाक्य 2 अध्यायको नि 20देखि 23, तपाईँले आफ्नो बाइबललाई पल्टाउनुहोस्, म जहाँनिर छोडेको थिएँ त्यहाँदेखि म सुरु गर्दैछु। यहाँनिर यसो लेखेको छ, तर तिम्रो विरुद्धमा मैले यो कुरा भन्नु छ कि तिमीले इेजेबेल भन्ने स्त्रीलाई सहन गर्छौ। त्यसले आफूलाई अगमवादिनी भन्छे र मेरो सेवकहरूलाई व्यभिचार गर्न र मूर्तिलाई चढाएको भोजन खान सिकाउँछ। यसरी तिनीहरूलाई बकाउँछ। मैले त्यसलाई पश्चाताप गर्ने समय दिएँ, तर त्यसले आफ्नो व्यभिचारबाट पश्चाताप गर्न इन्कार गरी। हेर, म त्यसलाई रोग स्वयंमा फालिदिनेछु। त्यससँग व्यभिचार गर्नेहरूले गरेको कामहरूबाट पश्चाताप गरेनन् भने म त्यसलाई महासङ्कष्टमा फालिदिनेछु। म त्यसको छोराछोरीहरूलाई मार्नेछु र सबै मण्डलीहरूले थाहा पाउनेछन् कि म उनै हुँ जसले सबैको मन र हृदय जाँच गर्दछ र म तिमीहरू र हरेकलाई तिमीहरूको काम अनुसार दिनेछु। तर तिमी थियाटाइरामा भएको यो शिक्षा नमान्ने तथा कतिले मैले भने चाहिँ शैतानको गहिरो कुराहरू नसिक्ने बाँकी तिमीहरूलाई म भन्दछु, म तिमीहरूमाथि अरू कुनै भार राख्दिनँ। आमेन। यहाँनिर 20देखि नि मैले यहाँनिर 24सम्म पढेँ अलिकति बुझ्नुको लागि। यहाँनिर के भनेको छ, इेजेबेलको नामलाई मेन्सन गरेको छ। एउटा नि झुटो अगमवादिनी, व्यभिचार गर्नु सिकाउने अनि मूर्तिलाई चढाएको प्रसाद खानु सिकाउने। अनि यहाँनिर के भनेको छ नि, तिमीले उसलाई सहन गरिराखेको छौ। यहाँनिर नि यो मण्डलीलाई नि जब नि यूहन्नाले देख्दै गरेको यो दर्शन, यो थियाटाइराको मण्डलीलाई नि लेख्दै गर्दाखेरि यहाँनिर के देख्दैछ भने नि पवित्र आत्मा प्रभुले जुन कुरालाई त्यो मण्डलीको घटी कमी, मण्डलीमा हुँदै गरेको नि पापको कुरालाई देखाइदिनु भयो। अनि मण्डलीलाई नि वार्निङको साथमा नि यो चिठी लेखिएको छ। अनि यो चिठी लेखिँदै गर्दाखेरि नि यहाँनिर नि इेजेबेलको नि नामलाई मेन्सन गरेको छ। यदि आज हामीले हेऱ्यौँ भनेदेखिलाई यो डरलाग्दो व्यभिचार गर्नेको आमा, तन्त्र मन्त्र गर्नेका आमा, त्यसै मान्छेलाई झुक्काउनेका आमालाई हामी हेऱ्यौँ भनेदेखिलाई पहिलो राजाको किताबमा हामी उसको जीवनको कुरालाई हामी थाहा पाउँछौँ। अनि यो जेजेबेल चाहिँ आहाबको नि श्रीमती स्वास्नी हो। अनि ऊ इजरायलको नि रानी। सुन्नुहोस् है, यहाँनिर हामी हेऱ्यौँ भनेदेखिलाई उसको कथालाई नि अलिकति बुझ्न जरुरी छ। मसित पल्टाउनुहोस् न, पहिलो राजाको 18 अध्याय, अलिकति पछाडि 16देखि हेर्दा हुन्थ्यो, तर म अलिक टाइम बचाउने म 18देखि नै हेर्छु। यो रानी चाहिँ त्यो रानी हो जसले चाहिँ नि अगमवक्तालाई हत्या गर्थे, इजरायलको अगमवक्तालाई, परमेश्वरले चलाउनु भएको अगमवक्तालाई। त्यसको सट्टामा उसले बाल अनि असेराको अगमवक्तालाई तयार पारेको थियो, जो चाहिँ झुटो अगमवक्ता, झुटो देवता, झुटो सम्प्रदाय, झुटो कुरा थियो। सुन्नुहोस्, इजरायलले जुन कुरा गर्नु हुँदैन थियो, आहाब राजाले नि यो लेडीलासँग बिहा गर्दाखेरि नि उसले नि यो लेडीले जुन जुन कुरा गर्न लगायो उसले डल्लै काम नगर्यो। तपाईँले पहिलो राजा 16 अध्यायलाई पल्टाउनुहोस्, मसँग समय छैन, त्यहाँ पढ्नुहोस् भनेको घरमा गइकन, मसँग समय छैन। तर यो लेडी नि जब पावरफुल भयो, इजरायलको रानी भयो, आहाबको श्रीमती भयो, उसले नि के कुरा गर्यो भन्नुहोस् त? यो लेडीले नि सबैभन्दा खतरा गेमलाई सुरु गर्यो। अनि यो लेडीले के गर्यो भन्नुहोस् त? उसले नि परमेश्वरको अगमवक्ताहरूलाई नि मार्ने हुकुम निकाल्यो। अगमवक्ताहरूलाई मार्यो उसले। इनफ्याक्ट यहाँनिर नि 18:4लाई पढ्दैछु। जब इेजेबेलले परमप्रभुको अगमवक्तालाई हत्या गरिरहेकी थिइन्, तब ओबेदियाले 100 जनालाई लिएर तिनीहरूलाई अन्न पानी दिएर 50-50 गरी ओडारमा लुकाइराखेका थिए। यहाँ हेर्नुहोस् त, इेजेबेलले चाहिँ नि त्यो टाइममा इजरायलमा नि परमेश्वरको आत्माको आवाज सुन्ने मान्छेको हत्या गर्दै थियो। आमोस 3:7 यो कुरा भन्छ, परमप्रभु परमेश्वरले नि आफ्नो रहस्यको कुरा नि आफ्नो दास अगमवक्तालाई नि प्रकट नगरिकन नि यस पृथ्वीमा के काम नगर्नुहुन्न उहाँले। उहाँले नि रहस्य नि मान्छेलाई नि प्रकट गर्नुहुन्छ। अनि नि त्यो टाइम बताउने, यो पवित्र आत्माले के गर्न लाग्नु भएको छ भन्ने मान्छे या पवित्र जाति सुन्ने मान्छेलाई नि इेजेबेलले नाश गर्दै थियो। सुन्नुहोस्, आज गहिरो कुरा भित्र जाँदैछु। शत्रुले जहिले पनि नि इेजेबेलको स्पिरिटले, तन्त्र मन्त्र गर्ने स्पिरिटले चाहिँ जहिले पनि नि आत्माको कुरा सुन्ने मान्छेहरूको हत्या गर्छ, अगमवक्ताहरूको हत्या गर्छ, अगमवक्ताका अगेन्स्टमा खडा हुन्छ। यो आत्मा चाहिँ कुन चाहिँ आत्मा भनेदेखिलाई नि यो चाहिँ इेजेबेलको आत्मा हो। यो आत्माले चाहिँ जहिले पनि नि यो चाहिँ हत्याराको आत्मा हो। यसले चाहिँ हत्या गर्छ जहिले पनि नि, खराब कुराको हत्या होइन, तर परमेश्वरको आत्माको आवाज सुन्ने अगमवक्ताको हत्या गर्छ। यी दिनमा तपाईँले हेर्नुभयो भनेदेखिलाई यो स्पिरिटले नि हाइली एक्टिभ भइकन काम गरिराखेको छ। इेजेबेलको जीवनलाई तपाईँले हेर्नुभयो भनेदेखिलाई नि पुरै भनिरहने त समय छैन। इेजेबेलले नि उसले नि बाल देवताको नि ऊ एउटा पुजारी पनि हो। उसले नि त्यहाँनिर त्यो टाइममा तपाईँले हेर्नुभयो भनेदेखिलाई नि त्यति बेला टेम्पल प्रस्टिट्युट हुन्थे, टेम्पल प्रस्टिट्युट हुन्थे, व्यभिचार। सुन्नुहोस् है, यो शक्ति, दुष्टको शक्ति चाहिँ नि पापदेखि सुरु हुन्छ। दुष्ट आत्माले चाहिँ कति बेला मान्छेको जीवनलाई चलाउँछ भनेदेखिलाई नि जब परमेश्वरको वचनदेखि बाहिर जिउन थाल्छ, परमेश्वरको वचनदेखि बाहिर नि मान्छेले काम गर्न थाल्छ, त्यति बेला भनौँ भने अङ्ग्रेजीमा भने लिगल राइट पाउँछ शैतानले, कानुनी अधिकार पाउँछ। अनि जब त्यो कानुनी अधिकार पाउँछ नि, यदि व्यभिचारी मान्छेको जीवनमा नि कुन चाहिँ आत्माले चलाउँछ भने त्यो भूत आत्माले चलाउँछ। सुन्नुहोस्, सुन्नुहोस्, व्यभिचारी मान्छेले नि आत्माले बोलेको कुरालाई सुन्नु सक्दैन, पाप गर्दै गरेका मान्छेले सुन्नु सक्दैन। सुन्ला त्यो आवाज सुन्ने कुरादेखि ऊ भाग्छ बरु। शैतान जहिले पनि नि के गर्छ भन्नुहोस् त, पवित्र आत्माले बोलेको ठाउँमा मान्छेलाई भगाइदिन्छ, कहिले पनि त्यो ठाउँमा बस्न दिँदैन। छटपट हुन्छ मान्छेलाई, आत्माको कुरा सुन्नु मन नपर्ने। मलाई एकजना भूत लागेको छोरीले भन्दै थिए यहाँनिर, केही महिनाको अगाडिको कुरा हो। उसले नि मलाई यहाँनिर नि, मैले भने ओ छोरी तिमी मलाई भेट। उसले के भन्यो, म सिल्वाना अङ्कललाई भेट्दिनँ कि भेट्दिनँ भन्दै थियो। किन भन्नुहोस् त, उसलाई भूत लागिरहेको छ तर मलाई भेट्दैन अरे। फेरि मैले पो बोलाएको बोल्ला त, उसलाई डाँट्नुको लागि बोलाउनु लागि हो नि त। भूतले नि भेट्नु मन पराउँदैन मेरो प्रियहरू। अनि एकजना छोरीलाई मैले तल भूत निकालेर डाँट्दै थिएँ, अनि उसलाई भन्दै थिएँ तिमीलाई त मैले अस्ति पनि देखेको थिएँ सेवामा। उसले भन्दै थियो अङ्कल तपाईँले बोलेको नि मलाई मन नै पर्दैन थियो अरे। उसले मजाले कुरा भने मलाई मजा लाग्यो। अनि मैले भने किन मन पर्दैन थियो छोरी? उसले भन्दै थियो होइन म भित्र भूतले हलायो अङ्कल। अनि मैले जब उसलाई प्रार्थना गरिदिएँ ऊ भित्र भूतात्मा थियो। सुन्नुहोस्, शत्रुले जहिले पनि कन्फ्लिक्ट छ। पवित्र आत्माले चलाएको मान्छेलाई नि भूतात्माले चलाएको मान्छेले मन पराउँदैन। राम्रो कुरा बुझ्नुहोस् मेरो प्रियहरू, जहिले पनि नि बिचमा लडन्त छ। अनि यहाँनिर हेऱ्यो भनेदेखिलाई नि इेजेबेल चाहिँ नि बाल अनि असेरालाई पूजा गर्ने मान्छे हो। अनि यो लेडीले चाहिँ के गर्दैछ भन्नुहोस् न, आत्मालाई चलाउने इस्राएलको परमप्रभु परमेश्वरको साँचो अगमवक्तालाई मार्दैछ। अनि यो आत्मा नि अब आज त नि यहूले त नि मारे नि त, इेजेबेललाई त यहूले मार्यो। परमेश्वरले नि शक्तिशाली एउटा व्यक्तिलाई राजा अभिषेक गरिकन यहूले नि मार्नु लगाए परमेश्वरले, इेजेबेललाई मार्यो। तर पनि आज यो इेजेबेलको स्पिरिटले काम गरिरहेको छ मेरो प्रियहरू। अनि कहाँनिर काम गर्दैछ भन्नुहोस् त? बालको मन्दिरमा होइन, तर आज परमेश्वरको मन्दिरभित्र नि यो पाप सरेर आइसकेको छ। परमेश्वरको मन्दिरभित्र आउँदैछ यो कुरा। आज बालको मन्दिरमा होइन, यो बाहिर होइन मेरो प्रियहरू। यदि यो बाहिर भए त हुन्थ्यो नि, तर आज दुःखको कुरा छ नि, त्यो पाप चाहिँ यो भित्र छिरिसक्यो। जसरी अहिले हामीले नि वचनमा पढ्यौँ, थिएटराको मण्डलीमा नि यो कुरा पसिसकेको थियो। सुन्नुहोस्, सुन्नुहोस् चर्च, के आज नि व्यभिचारीहरू भित्र छ? के व्यभिचार आज चर्चबाट बाहिर निक्ल्यो? के पापको कुराहरू चर्चदेखि बाहिर निक्ल्यो? कि तपाईँहरू भित्र रहन दिँदै हुनुहुन्छ? यदि त्यो कुरा भित्र रह्यो भनेदेखिलाई नि आत्माको कुरा आउँदै गर्दाखेरि नि तपाईँलाई बाइपास गरेर तपाईँले मिस गर्छ त्यो सिजनलाई। यदि तपाईँले मिस नगर्नु हो भनेदेखिलाई नि आज तपाईँले त्यो कुरालाई त्याग्न जरुरी छ। आमेन, आमेन। एउटा डरलाग्दो टाइमभित्र हामी छिरिराखेका छौँ। पाप गरिरहेको छ, व्यभिचार गरिरहेको छ, वचन बोलिराखेको छ, प्रभु भोज मानिराखेको छ, उही भयङ्कर अगाडि बोलिराखेको छ, उसले नै भयङ्कर सेवकाई गरेको जस्तो गरिराखेको छ। नै मेरो प्रियहरू, आज मलाई कसैलाई दोष देखाउनु छैन, तर हामी मान्छेलाई डिसिभ गर्न सक्छौँ तर पवित्र आत्मालाई सक्दैनौँ। सो नझुक्किनुहोस्। मेरो भनाइ चाहिँ विथ लभ यो कुरा भन्न चाहन्छु, नझुक्किनुहोस्, फर्किनुहोस्। फर्किने टाइम हो अहिले, फर्किनुपर्छ। अनि यहाँनिर के रह्यो भन्छ नि, थिएटरको मण्डलीलेमा चाहिँ नि इेजेबेललाई रहन दिइराखेको छ, त्यो स्पिरिटलाई समातिरहेको छ, त्यो स्पिरिटले काम गरिरहेको छ, अनि भनिरहेको छ ओके केही हुँदैन, तिमीले व्यभिचार गरे केही हुँदैन, तिमीलाई मन परे केही भएन, तिमीलाई काम बासना आयो केही हुँदैन, तिमीले यस्तो खायौ केही हुँदैन। मेरो प्रियहरू, आज यो आत्माले बोल्दै गरेको कुरालाई छुट्याउनु जरुरी छ।
आज नि दुःखको कुरा नि, भूत आत्मा नि मण्डलीभित्र नबोलेको भए नि सायद अर्कै कुरा हुन्थ्यो होला। यो मेसेज।